म यस्तो ठाउँमा आएको छु होइन, म चाहिँ नुहाउनु आएको होइन। यहाँ चाहिँ धारा छ है, धारा छ होइन। कस्तो डर लाग्दो छ क्या ठाउँ हेऱ्यो नि, कहीँ छ क्लासमा हेऱ्यो भने कहीँ छैन। म एक्लै छु होइन, म एक्लै छु, एक्लै नुहाइसकेँ क्या। अब मलाई चाहिँ होइन यता साइको भइरहेको छ होइन, मलाई चाहिँ डर लागिरहेको छ क्या। म भर्खर होइन, म भर्खर आएको नि त, लास्ट डर लागिरहेको छ क्या। म चाहिँ नुहाउनु आइदिएको, नुहाइसकेँ होइन। म नुहाउँदाखेरि पनि क्या केसमा पानी हाल्दा पनि क्या यता खसाङ खसाङ गरे जस्तो लाग्ने क्या, कस्तो साइको भइदिएको क्या म, साइको भइदिएको क्या। म चाहिँ पाहाड आएको छु क्या, अहिले मावल आएको छु, नुहाउनु आएको म। साइको ठाउँ रहेछ क्या नुहाउने ठाउँ चाहिँ, हेर नि लास्ट साइको क्या। म यहाँ नुहाएँ होइन म, अनि लास्ट डर क्या, कोही छैन क्या, कोही छैन क्या। म साइकोमा क्या एक्लै क्या अब नुहाइदिएँ होइन, चट्ट होइन नुहाइसकेँ, नुहाएर लुगा पनि लगाइसकेँ। अनि म चाहिँ यहाँ चाहिँ क्या कस्तो साइको भइदियो क्या म आफै क्या। कहीँ केही छ त हेर्नु त ल, कस्तो साइको छ त ठाउँ हेर नि, आमा कस्तो साइकोमा नुहाइदिनु आइदिएको होला। साइको छैन त ठाउँ, साइको छ नि होइन। कहीँ कोही घर छ त, केही छ त। म कस्तो ठाउँमा आएको छु, साइको ठाउँमा आएको छु नि त होइन। आमा, यो चाहिँ धारा क्या, यो चाहिँ पहिला म आउँथेँ केटाकेटीमा, आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यहाँनिर के थियो भने ढुङ्गे धारा थियो क्या। अहिले चाहिँ ट्याङ्की चाहिँ यस्तो ट्याङ्की बनाएर यसरी निकालिदिएको रहेछ होइन। अनि साइको ठाउँ क्या, यहाँ ढुङ्गाको धारा थियो, यत्रो पाइपको थियो होइन, फलामको पाइप थियो। अहिले चाहिँ छैन क्या। यहाँ हेर्नु न कस्तो ओढारहरू छ, कस्तो साइको ठाउँ छ होइन। माथि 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 जङ्गलै मात्रै छ, यता पनि जङ्गलै मात्र छ क्या, जहीँ जङ्गलै मात्रै छ क्या, यता पनि जङ्गलै मात्र छ होइन। सब क्या जङ्गल छ नि। यहाँ हाम्रो मावलामा चाहिँ पानी यहाँबाट लानुहुन्छ क्या। म पानी पनि लगेको ठाउँ देखाउँछु ल तपाईँहरूलाई। यो पानी पनि होइन, पानी पनि यस्तो चिसो छ नि, यस्तो चिसो छ नि पानी भन्नुहुन्छ नि, हिउँ क्या, हिउँ हुन्छ नि, हिउँमा खेले जस्तो छ क्या पानी चाहिँ, डेन्जर छ क्या। अनि म यहाँ आइदिएँ, यो पानी पनि छिनाउँछ क्या, कस्तो मजा आउँछ नुहाउन चाहिँ होइन। हामीलाई झापामा तातो पानीमा नुहाएर होइन, यो चिसो पानीमा नुहाउँदा चाहिँ कस्तो हेल्दी क्या, हेल्दी पन आइदिएको क्या। तर अलिक साइको भइरहेको छु म, साइको चाहिँ साइको भएको छु क्या म, डेन्जर साइको भएको छु यहाँनिर होइन। मलाई अब कतिखेर सकेर जाउँ भयो, म लुगा धुइनँ क्या, अब मलाई डर लाग्नु थाल्यो क्या, म लुगा धुन्न, अब म उतै गएरै धुन्छु, घरमै धुन्छु होइन। साइको पस्दैन पनि हो, मलाई फेरि लास्ट डर लाग्यो क्या आज चाहिँ क्या। पहिला त यस्तो लाग्दैन थियो क्या, पहिला पहिला केटाकेटीमा आउँथ्यो नि त, मलाई डर लाग्दैन थियो मावल। म मावल चाहिँ समथिङ पनि म यसरी यो धारामा आएको चाहिँ भनेपछि म 11-12 वर्षको थिएँ भनेपछि भएछ क्या, 13-14 वर्ष भएछ क्या यहाँनिर यो ठाउँमा चाहिँ नआएको, यो ठाउँमा नआएको चाहिँ 13-14 वर्ष भएछ क्या। मावल त आइरहेको थिएँ, अस्ति पनि आएको थिएँ। साइको बनाइदियो क्या यो, लास्ट साइको क्या। अब पानी नै साइको, पानी पनि साइको छ होइन, सब क्या। अब तपाईँहरू यस्तो डर लाग्दो ठाउँमा नुहाउनु सक्नुहुन्न क्या, कसम होला क्या। यो ठाउँमा चाहिँ राति आयो भने चाहिँ तर्साउँछ क्या। यो चाहिँ मामाहरू पनि रातिहरू यो ठाउँमा आउनुहुन्न, कोही आउँदैन क्या यहाँ राति। यहाँ चाहिँ अहिले मन बनाएको रहेछ क्या धारा, पहिला चाहिँ धारा थियो होइन, यसरी क्या यो पानी होइन, यो ठेडी खानु पर्दो रहेछ, यो ट्याङ्कीमा जम्मा हुन्छ नि त पानी खाने उयो हुन्छ नि त नि, यसरी ठेडी खाँदेपछि पानी जाँदैन। कस्तै पसिना हो फेरि हो, कतिखेर घर जाउँ भइसक्यो हुन चाहिँ होइन। फेरि पानी यस्तो छ नि, हावाहुरी होइन, कस्तो चलिरहेको छ क्या, यस्तो चिसो पानी छ, यस्तो डेन्जर छ होइन। कसम होला मलाई लास्ट डर लागिसक्यो क्या। यो छिर्दैन पनि हेर्नु न, यहाँ छिर्थ्यो पहिला पहिला त, अहिले त छिर्दा पनि छिर्दैन क्या। अब के गर्नु के नगर्नु भइसक्यो क्या। यसलाई च्यातौँ भने पनि च्यात्नु मिल्दैन होइन, कस्तो भइसक्यो, कतिखेर जानु भइसक्यो क्या। च्यातिदिएको क्या, अब छिरेन नि त ब्रो, अब च्यातिदिएर छिराइदिने। यो हातमा बोकेर गयो भने फेरि कपडाहरू छ क्या, धुनु म धुइनँ क्या कपडा। मलाई यो साइको लागिसक्यो, मलाई डर लागिसक्यो क्या, मलाई यो ठाउँमा बस्नै डर लागिसक्यो। घाम पनि झुल्किन आँटिसक्यो नि त, झुल्के घाम ए झुल्किन आँट्यो अरे, अस्ताउन आँटिसक्यो नि त। यो ठाउँमा चाहिँ डेन्जर हो क्या, के के लाग्छ पनि होइन। पहिला हामी खेल्न आउँथ्यौँ क्या यो धारामा पहिला केटाकेटीमा मावल आउँदाखेरि, अनि त्यतिखेर चाहिँ के के लाग्छ भन्नुहुन्थ्यो क्या मामाहरूले, तर्साउँछ भन्नुहुन्थ्यो, अनि लाग्थ्यो पनि, बिमारी पनि हुन्थ्यो क्या।
त्यतिखेर चाहिँ झुल्के घाम आयो भने चाहिँ कस्तो साइको नछिरेको क्या म्या झारिदियो। कस्तो चिसो पानी छ नि, साँच्ची होला क्या चिसो पानी छ क्या। हामी झापामा बस्नेहरूलाई चाहिँ नगर्दा पनि हुन्छ क्या। यहाँबाट सिरिरी चिसो हुँदै जान्छ क्या, महसुस पनि हुन्छ, थाहा पनि हुन्छ क्या, थाहा पनि हुन्छ क्या। अब म यो भइसक्यो होइन, यसलाई म यसरी हाल्छु, यही हाल्छु अन्डर, यो बक्सरमै हाल्छु, बक्सरमै हालेर अनि कपडाहरू छ, म कपडाहरू गर्छु। कपडाहरू यहाँ टन्नै छ, धुइनँ म, यो लाउन आँटेको नलगाइ गएँ, मलाई यहाँ साइको लागिसक्यो क्या। कपडा चाहिँ टन्नै छ, धुनुपर्ने जाडो छ नि त, धुनुपर्ने जाडो छ नि, यस्तो गरेर जाने, यस्तो गरेर जाने, धुनुपर्ने हो कपडा सबै। यो लाइटर चाहिँ गोजीमा हालेको छु अघि नै, गोजीमा हालिसकेको क्या लाइटर चाहिँ। यो भइसक्यो, यसलाई चाहिँ अलिक समेटेरै हाल्नुपर्ने हो क्या, नसमेटे हुँदैन। यो चाहिँ लाउने हो, यो लगाइदिँदा पनि हुन्छ। उल्टो सुल्टो हुन्छ नि, हेर्नु न कस्तो आवाजहरू आइरहेको छ, कहाँबाट के आवाज आएको जस्तो क्या, साइको बनाइदिइरहेको छ, साइको। डेन्जर ठाउँ छ क्या यो चाहिँ, डेन्जर ठाउँ छ। अब यहाँ हेर्नु ल, म पाहाडतिर पानी कसरी उम्रिन्छ, कस्तो ठाउँमा उम्रिन्छ होइन, कसरी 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 लान्छ, यो चाहिँ अब मैले ल्याएको छुइनँ नि त, यसरी नै बोक्नु पर्ने भयो। कसरी लान्छ होइन, कसरी के गर्छ म देखाउँछु ल। आमा कस्तो लागेको क्या यहाँ धुलो होइन, कसरी पानी लगेको छ हेर्नु ल। यहाँनिर चाहिँ ल यो चाहिँ ट्याङ्की बनाएको छ यहाँनिर चाहिँ, यहाँबाट चाहिँ पानी जम्मा हुन्छ क्या। अनि पानी जम्मा भएपछि नहुँदा पनि पानीहरू जम्मा भएर जान्छ नि त। यहाँ यो चाहिँ ट्युब उता जान्छ अलिकति पानी, यता पानी गएर यहाँ भरिन्छ, त्यहाँ भरिन्छ, अनि त्यहाँ भरिएपछि त्यहाँ भरिन्छ। दुई तिनवटा होला क्या ट्याङ्की, त्यो उयो बनाउँदै लान्छ नि त। यहाँ चाहिँ हेर्नु न पानी कस्तो डेन्जर तरिकाले उम्रेको छ क्या, हेर्नु त पानी कसरी उम्रेको छ यो च्यापबाट। यस्तो छ यहाँ पानी छ, यहाँ यस्तो जङ्गल छ होइन, योहरू छ पुरै क्या डेन्जर ठाउँ छ क्या। हेर्नु न म्या कस्तो डरलाग्दो ठाउँ छ होइन, साइको छ। कहीँ छ त घर देख्नुभयो त। अब यहाँदेखि अलिक तल गयो भने घर उता पर मात्र छ, केही भयो भने देखिँदैन। यहाँ पानी हेर्नु कसरी उम्रिन्छ पानी, अनि यसरी पाइपमा यसरी हालेको हुन्छ, अनि यसरी जान्छ क्या पानी। यो पानीहरू अनि यस्तो भएको छ यता। यो चाहिँ मावला गएको हो क्या, यो चाहिँ मावला लगेको छ। अनि मावलामा पानी चाहिँ अलिक उकालो पर्छ, थोरै थोरै जान्छ। तर यो तलको ठुलो ट्युबमा चाहिँ हेर्नु न, ट्युबमा कसरी पानी गएको छ, उता पनि गएको छ, यता पनि गएको छ। यो मामाकै हो क्या, मामाले दिएको हो पानी सबैलाई खानु भनेर। अनि यता माथि उँभो जाने बाटो छ। साइको यो चाहिँ सिस्नो घारी हेर्नु, पानी चाहिँ डेन्जर आउँदै उम्रिँदो रहेछ क्या, कस्तो ठाउँमा उम्रेको छ होइन। अनि यस्तै छ है। म अब आज चाहिँ म लास्टै डरलाग्दो ठाउँमा आएको छु। अब म चाहिँ घर जान्छु, यहाँ बस्दिनँ होइन। म धेरै बेर बस्यो भने साइको हुन्छु, साइको भने उयो हुन्छ, नुहाइसकेँ म। अब हेर्नु यहाँबाट बाटो यस्तरी जानुपर्छ, यहाँ तल बाटो जानुपर्छ। बाटो चाहिँ यहाँनिर, यहाँ आउने बाटो हो यो। उता माथिबाट पनि छ बाटो, तर यताबाट चाहिँ छिटो हुन्छ नि त मावलीबाट, मावलाबाट आउनु। म यही बाटो आइदिएको क्या, यस्तो बाटोमा हिँड्ने पनि अनुभव हराइसक्यो क्या मेरो चाहिँ होइन। अनि यो चाहिँ अनि यसरी आइदिएको, यसरी आएको, यसरी आयो, यसरी आयो, अनि यसरी जाने, यसरी जाने बाटो। अनि डेन्जर ठाउँ छ क्या, हेर्नु न कस्तो ढुङ्गाहरू छ होइन। आमामा साइको ठाउँ छ नि त, साइको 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 ठाउँ छ। यो चाहिँ बाख्रा पलाउँछ यता माथि। मेरो माउली चाहिँ, मेरो माउली हो क्या, माथि देखिँदैछ नि यता हो यो।
त्यहीँबाट ल्याएको पाइप हो। अब यो अलिकति उकालो हिँड्नुपर्छ मावलामा चाहिँ। अनि यहाँनिर बाटोमा हिँड्दैछु म, अब के गर्दै हुन्छ, घाम लागिरहेको छ, घाम चाहिँ। अनि त्यही पानी चाहिँ यहाँ आउँछ क्या, यो उकालोमा चढेर आउँछ, अलिकति आउँछ, सानो मात्र आउँछ। त्यहाँ कत्रो पानी छ तर सानो, यहाँ चाहिँ सानो मात्र आउँछ। यो चाहिँ मावलाको कृषिबारी, पुरै कृषि छ नि त यहाँनिर। यो चाहिँ मटर हुन्छ नि त्यो केराउ हो त्यो। अनि उयो तलको चाहिँ टमाटर, यहाँ चाहिँ प्याजहरू रोपेको छ, प्याजहरू रोपेको छ, यहाँ आलु रोपेको छ। उयो कागतीको बोट, कोला हेर्नु, कोला कत्रो कत्रो छ, छप्री कोला कि के कोला भन्छ यसलाई यहाँनिर। यहाँ उखु, उखु पनि डेन्जर छ मेरो, डेन्जर छ उखु, कोलै कोला छ। अनि चाहिँ यहाँ चाहिँ बाख्रा हो। यो चाहिँ किचन, हेर्नु पहाडको किचन। यहाँ चाहिँ माउली घर किचन हो, यहाँ चाहिँ माउली घर हो होइन। अनि चट्टोसँगले यहाँ बाख्रा हेर्नु न, कुखुरा। म यहाँ तपाईँलाई एन्टिक चिज देखाइदिन्छु यहाँनिर, म एन्टिक चिज भाले कस्तो खालको छ भाले, सरर खसी बाख्राहरू। म नुहाउनु गएको छु उयो बाँसघारीको बिचमा हो क्या, त्यहाँ डेन्जर डर लाग्दो ठाउँ छ। सर र र र कोलाहारी। यो चाहिँ धन्दा गर्ने ठाउँ हो, पहाडमा चाहिँ यस्तो धन्दा गर्ने ठाउँ हुन्छ। सरक्क मामा चाहिँ त्यहाँ बसिराख्नु भएको छ। म एन्टिक चिज देखाइदिउँ यहाँ। ए कसलाई मनपर्छ यो चाहिँ, यो मनपर्नेले चाहिँ भनौँ ल, म ल्याइदिन्छु। सरक्क यहाँनिर यहाँ कुखुराको खोर यस्तो हुन्छ, कुखुराको खोर। हाम्रो मामा चाहिँ उहाँ भिडियो चलाउने सरर बस्ने हुन्छ, मलाई ननै आइस भन्ने हुन्छ। कस्तो डर लागिरहेछ मलाई, कस्तो रहेछ ठाउँ हो, डरलाग्दो ठाउँ। साइको हुने यो चाहिँ मावला हो, मावलामा सरक्क यहाँ माथि चाहिँ मेरो रुम छ, यहाँ माथि चाहिँ रुम हो, रुम छ। यस्तो हुन्छ पहाडको घर। मकै कसरी राखेको छ त्यहाँ। यो चाहिँ फुलबारी सरर। यहाँ माथि हेर्ने डाँडा, डाँडा हेर्ने कस्तो छ, यहाँ भिर छ। यो चाहिँ माथि यहाँदेखि म चाहिँ सब भिर छ माथि, सुन्तला सरक्क सरक्क छ। आज चाहिँ लास्ट म चाहिँ साइको भएँ होइन, म साइको भएर आइपुगेको, मलाई लास्ट डर लाग्यो। मामाले ननै आइस भन्नुहुन्छ, म नुहाइवरी चाहिँ आएको हो होइन, तर त्यस्तो मजाले चाहिँ नुहाउनु पाइनँ, माडी माडी चिसो छ नि त पानी, चिसो न चिसो पानी छ नि, कहाँ नुहाउनु, नुहाइएन। सुन्तला कत्रो कत्रो छ यहाँ, अस्ति यतापट्टि चाहिँ टिपिसकेको छ। तल्लो घर पर चाहिँ उयो छ सरक। मामा चाहिँ के हेर्दै हुन्छ, मामा पनि टिकटक मयुर र सयुरको हेर्दै हुनु रहेछ मामाले चाहिँ। ल यति नै भिडियो होइन, आजको चाहिँ यति नै भिडियो बनाएँ मैले होइन। मावलामा आएको भिडियो अस्ति आएको त बनाउनु पाइनँ, म त्यस्तै बिमारी थिएँ। ए यस्तै गरी म चाहिँ अहिले पाँच थरमा छु। सबले सब्सक्राइब, सबले उयो गरिदिनु होला, सबले लाइक गरिदिनु होला, सबले उयो गरिदिनु होला। धन्यवाद। मेरो यति नै हो भिडियो। म सायद यो चाहिँ टोइलेट हो, यस्तै हुन्छ पहाडको टोइलेट चाहिँ।